दर्शकवृन्द नमस्कार। म देशमा हिजोदेखि परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। पहाडी र उच्च हिमाली क्षेत्रमा पहिरोको जोखिम बढेको छ भने तराई क्षेत्रमा डुबानका घटनाहरू बढिरहेका छन्। प्राकृतिक विपत्ति भन्ने बित्तिकै त्यो पूर्व सूचना दिएर आउँदैन, तर कतिपय प्राकृतिक विपत्तिहरू यस्ता पनि हुन्छन् जुन मौसमी हुन्छन्। बाढी पहिरो भन्ने बित्तिकै त्यो बर्खाको समयमा पानी आइसके पछाडि आउने प्राकृतिक विपत्ति हुन्। तिनीहरूलाई सही ढंगले पूर्व व्यवस्थित गर्न सक्ने हो भने त्यसले पार्ने प्रभावलाई केही निरुत्साहित गर्न सकिन्छ। नेपालमा प्रत्येक वर्ष मनसुन सुरु भएसँगै बाढी र पहिरोका घटनाहरू बढिरहन्छन्, तर यसपटक भने बलियो सरकार छ, 2/3 मात्र बहुमत सहित 2/3 सरकार छ, तर पनि यसपटक पनि जनताहरूले बाढी र पहिरोको शास्ति भोगिरहनु परेको छ। आज विशेष गरी मध्य पश्चिमाञ्चल जिल्लाका काभ्रे र भक्तपुरमा बाढी र पहिरोको प्रभाव अत्यन्त बढी देखिएको छ। भक्तपुरमा 3 जनाको पहिरोमा परी मृत्यु भएको छ भने भक्तपुरमै सडकमा बाढी आएको छ, घरमा बाढी पसेर केही परिवारहरूलाई प्रभावित बनाएको छ। सरकारले यसप्रतिको जुन पूर्व तयारीमा भने सरकार उदासीन देखिएको छ। हेरौं भक्तपुरमा बाढीको प्रभाव कस्तो रह्यो त आज।
रातभर परेको पानीको कारण हनुमन्ते खोलामा आएको बाढीका कारण भक्तपुर जिल्लाका विभिन्न स्थान डुबानमा परेको छन्। मध्यपुर, ठिमी, राधे राधे क्षेत्र लगायतका ठाउँमा बिहिबार बिहानैदेखि आएको बाढी र भल घरभित्र पसेपछि मानिसहरू घर छोडेर हिँड्न बाध्य भए। पहिलो तला पुरै जलमग्न भएपछि डुबान क्षेत्रका अधिकांशले घर छोड्न मात्र बाध्य भएनन्। पसलहरू बन्द भएका कारण नियमित खाद्यान्न तथा अत्यावश्यकीय सामग्री समेत अभाव भयो। सार्वजनिक यातायात अवरुद्ध हुँदा नियमित आवत जावत समेत प्रभावित भयो। बाढीका कारण भुइँतलाका विद्युतीय तथा अन्य सामग्री नष्ट भएका छन्। स्थानीयवासी सरकारसँग क्षतिपूर्तिको व्यवस्था मिलाउन अनुरोध गरेका छन्।
यो पानीले त अब मेरो त सामान्यतः यहाँ एउटा गार्मेन्ट थियो, हामी ती चार पाँचजना साथीहरू मिलेर खोलेको। हामीहरूको त अब मेसिनहरू देखिँदैन, विचार गर्नुहोस् न अरू के भयो होला।
नोक्सान चाहिँ दाल चामल त्यही हो गोदाममा राखेको। अब एक्कासी यो खोला बगेरै भित्र आएको हो, खोलाइबाटै यसो भएको हो। अझ अब यसको क्षतिपूर्ति चाहिँ नि अब गरिदिनु पर्यो।
खोलानाला वरिपरिका जमिन मासिनु र ढलको उचित निकास नहुँदा वर्षेनी यस्तै समस्या भोग्नु परेको उनीहरूको अनुभव छ। स्थानीयले सरकारसँग दीर्घकालीन योजना बनाई खोलानालाको उचित व्यवस्थापन गर्न र ढल निकासको व्यवस्था मिलाउन माग गरेका छन्।
मिचेर जुन घरहरू बनाइएका छन्, टहराहरू बनाइएका छन्, अब यो खोलालाई चाहिँ मिच्ने काम गरिएको छ। यो खोला आफ्नो पुरानो धार जहाँ छ त्यो धारमा ल्याएर यसलाई चाहिँ यो वालहरू लगाएर यसलाई अलिकति तपाईँको सिस्टममा ल्यायो भने यो धेरै हदसम्म हामीले यो क्षति हुनबाट बचाउन सकिन्छ।
अब ढलहरूको व्यवस्था पनि अलिक राम्रोसँग गर्दै हुन्थ्यो होइन। ढल पनि अनि ढलको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भयो त।
बाढीका कारण भक्तपुर जिल्लामा भएको क्षतिको विवरण संकलनका लागि सरकारले काम थालेको छ। नेपाल प्रहरी, नेपाली सेना तथा सशस्त्र प्रहरीले उद्धारको काम थाले पनि प्रभावकारी बनिरहेको छैन। उद्धारका लागि डुङ्गाको समेत प्रयोग गरिएको छ। नेपाल प्रहरीका डीआईजी मनोज न्यौपानेले अल्पत्र परेका नागरिकको तत्काल उद्धारका लागि आफूहरू 24 घण्टा तयार रहेको भन्दै विपदमा परेका नागरिकहरूले नेपाल प्रहरीको 100 नम्बरमा फोन मार्फत जानकारी दिन आग्रह गर्नुभयो।
नआत्तिनुहोस्, कहीँ कतै के समस्या छ भने तत्काल कुनै पनि सुरक्षा निकायमा यहाँहरूले जानकारी दिन सक्नुहुन्छ। तत्काल उद्धारको लागि त सुरक्षा टोलीहरू परिचालित भएको छ, तपाईँ देखिरहनु भएको छ। र प्रहरीको हकमा जुनसुकै प्रहरी इकाइमा अथवा 100 नम्बरमा फोन गर्नुभयो भने पनि यहाँलाई कुनै त्यस्तो समस्या छ, कहीँ रेस्क्यु गर्नुपर्ने छ भने हामी तत्काल चाहिँ नै यो रेस्क्यु गर्न सबै टोलीहरू तैनात छ।
विपद न्यूनीकरण गर्न सकिन्छ तर विपदलाई रोक्न सकिँदैन। विपदको जोखिम कम गर्न नागरिक र सरकारको स्तरबाट पूर्व तयारी आवश्यक छ। सरकारले दीर्घकालीन र अल्पकालीन योजनामा काम गर्न आवश्यक छ भने नागरिकले पनि पानीको बहावलाई प्राकृतिक रूपमा बग्न दिएर आफ्नो बस्ती विकास गर्न आवश्यक छ। सधैँ क्षतिपछि मात्र तात्ने सरकार र खुल्ला जमिन आफू अनुकूल मात्र प्रयोग गर्ने नागरिक दुवैले सचेत हुन जरुरी छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
दर्शकवृन्द, बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा अधिकांश सांसदहरूले सरकारले सही तरिकाबाट बाढी पीडितहरूलाई उद्धार गर्न नसकिरहेको र यसको पूर्व तयारीमा सरकार शून्य जस्तै देखिएको आरोप लगाएका छन्। अधिकांश बोल्ने सांसदहरूले सरकार उदासीन बनेको, धेरै चर्चा गर्ने तर काम नहुने, प्रत्येक वर्ष बाढी पहिरो आउँदा पनि सरकारको पूर्व तयारी शून्य देखिएको भनेर आलोचना गरेका थिए। विशेष गरी आज भक्तपुरमा आएको बाढीसँग सम्बन्धित भक्तपुरबाटै जित्नुभएका सांसद प्रेम सुवालले संसदमा गरेको कुराकानी प्रस्तुत गर्न चाहन्छु।
सावधानी नअपनाउँदा बाढी पहिरोमा नेपाली जनता अहिले पनि दुःख पाइरहेका छन् र यो सरकारले अघिल्लो सरकारलाई देखाएर होइन, आफैले केही कदम उठाउनुपर्छ। हामी भर्खरै 10 बजे भक्तपुरको पहिरो पीडित जनताको घरमा पुग्यौँ र त्यो पहिरो खासै ठुलो होइन, पुर्वा माटो घर पछाडिको र घर धनी जो बिते धेरै गरिब, सानो घर बढाउनु परेको र पूर्व माटो यो रातभरिको पानीले पहिरो गएको हुनाले 3 जनाको मृत्यु हो। यो पूर्व सावधानी भनेको यही आउँछ। कुन ठाउँमा घर बनाउन मिल्छ, कहाँ बनाउने, त्यो सरकारले जिम्मा लिइदिनु पर्ने हुन्छ। सरकार भनेको संयन्त्र हो। संयन्त्र, सरकारी संयन्त्रले यस्तो जिम्मेवारी नलिँदा बाढी पहिरोमा नेपाली जनता मरिरहेको हामी पाउँछौँ। र भर्खरै 7 ठाउँमा पूर्वको बाढी पहिरो पीडित क्षेत्र नेपाल भारतको संयुक्त टोलीले अध्ययन गरेको भन्ने हामीले समाचार सुन्यौँ। त्यो समाचारमा भारतकै कारण भनेर भारतकै अधिकारीहरूले डुबान भएको हो तराईको भनेर स्वीकार गरेको पनि हामीले समाचार पढ्यौँ। अब यो सरकारले हिजोको सरकारलाई देखाएर भारतले स्वीकार गरिसकेपछि कुन ठाउँमा किन डुबान भयो त्यो कूटनीतिक पहल गरेर देखाउनु पर्छ। कुरा मात्र गर्ने हो भने नेपाली जनताले यो बाढी पहिरोको बेलामा रेल र पानी जहाजको आशा गरेको होइन। हामी नेपाली जनताको तर्फबाट धेरै सुनिरहेका छौँ, खानेपानी चाहियो हामीलाई, सडक जाम हटाइदिनु पर्यो, प्रदूषण हटाइदिनु पर्यो, रोजगारी दिनु, हामी आफै खाउँला, हामी आफै कमाउला भनेर नेपाली जनताले भनिरहेका छन्। तर पूर्व सावधानी अपनाउन नसक्दा हामीले भक्तपुरको यो पहिरो र डुबान पनि हामीले आज भोगिरहेका छौँ र भक्तपुरको हनुमन्ती खोला र खासाङ खुसुङ खोला, उत्तर र दक्षिण दुवैतिरको खोला साँगुरिँदै गएको र यो खोलाको निकास पश्चिमतिरको बागमती र विष्णुमती अनि मनोहरा खोला पनि साँगुरिँदै जाँदाखेरि पानी थुनेको हो। र पहिला पहिला यति धेरै विनाश हुँदैन, अहिले उद्योग, व्यक्तिको घर, स्कुल, अस्पताल सबै डुबानमा छन्। यसको कारण सरकारको तर्फबाट सावधानीका उपायहरू नअपनाउनु र डुबानलाई कसरी रोक्ने भन्ने कुरा काम नहुनु र नदी अतिक्रमण बढ्दै जानु यही हो। त्यसकारण सरकारको तर्फबाट यी सबै काममा ध्यान दिनुपर्छ, जनतालाई डुबान र पहिरोबाट मुक्त गर्नुपर्छ।
दर्शकवृन्द, नेपालमा बस्ती व्यवस्थापन गर्दा त्यसको कुनै पनि वैज्ञानिक मापदण्ड तय गरिएको छैन। आफू अनुकूल र कुनै पनि एउटा व्यवसायलाई मन लाग्दी ढङ्गबाट जग्गालाई प्लटिङ गरिएको छ। कुनै पनि ढल सडकको व्यवस्थापन नै नगरी बस्ती बसालिएको छ। घरबाट निस्कने पानीको निकास कहाँ हो भन्ने पनि थाहा छैन। बजारभित्र रहेका, बस्तीभित्र रहेका नदीहरूको पनि अतिक्रमणको गतिविधिहरू बढिरहेका छन्, जसको कारणले पनि बाढीमा डुबान आउने, जुन बर्सातको समयमा डुबानका समस्या बढ्ने घटनाहरू बढिरहेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा यस विषयमा सांसदहरूले कस्ता भनाइ राखे त प्रस्तुत गर्न चाहन्छु।
को अविरल र भीषण वर्षाका कारणले भक्तपुरका धेरै भूभागहरू जलमग्न छन्। चाउन्डा नगरपालिका वडा नम्बर 7 मजुवा टोलमा भूकम्प पछाडि बनेको छाप्रामा बनेका 69 वर्षीय हरि लामा, 62 वर्षीय पनमाया लामा र 3 वर्षीय बालक सम्पदा लामाको मृत्यु भएको छ पहिरोको कारणले। त्यसैगरी राधे राधे मध्यपुर अस्पताल, शङ्खधर चोक, ठिमी, बालकोटको नयाँ बस्ती, भक्तपुरको भेलुखेल, हनुमान घाट, लिवाली, सिद्धि अस्पताल, त्यसैगरी यी महत्त्वपूर्ण भूभागहरू र मनोहरा खोलाको दायाँ बायाँ सुकुम्बासी बस्तीदेखि लिएर बोडे नगरदेशका केही भूभागहरू डुबानमा परेका छन्। ठिमीबाट बालकोट जाने पुल भत्किएको छ। गाई, बङ्गुर र कुखुराहरू धेरै ठुलो क्षति भएको छ। 10वटा भन्दा बढी छाप्राहरू, सुकुम्बासीका छाप्राहरू भत्किएका छन् र त्यहाँ म सरकारलाई धन्यवाद दिन चाहन्छु। बिहान 3 बजेदेखि नै नेपाली सेना, जनपद प्रहरी र सशस्त्र प्रहरी दिलो ज्यान दिएर खटेको छ र बोटको समेत व्यवस्था गरेर अहिले हामी भर्खरै त्यहाँ उद्धार कार्यबाट आएका छौँ। प्रदेश सभा, मेयर साहबहरू, प्रतिनिधि सभाका सदस्यहरू सबै हामी त्यहाँ खटेका छौँ। सिडिओ साहबले पनि राम्रो समन्वय गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र तत्कालै त्यो बाढी पीडितहरूलाई राहत दिने, मृतकहरूलाई क्षतिपूर्ति दिने कुरामा सरकारलाई अझ थप ध्यान आकर्षित म गराउन चाहन्छु। त्यसै गरी बेली ब्रिजको व्यवस्था गरेर कतिपय आगमन अवरुद्ध भएको ठाउँमा बेली ब्रिजको व्यवस्था गर्नको लागि म भौतिक योजना मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु। र मैले यो भक्तपुर यसपालि अलिक बढी पीडामा छ, किनभने हप्तामा एकपटक दुईपटक ट्रिपरको दुर्घटना हुने गरेको छ। 3 दिन अगाडि मात्रै 18 वर्षीय भाइ रोयल सुवेदीको टिप्परले हानेर हत्या गरेको छ। म गृह मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। बेलुकी 8 बजीदेखि बिहान 5 बजीसम्म मात्रै टिप्पर चल्न पाउने व्यवस्था गर्नुभयो। त्यति मात्रै गरेर पुग्दैन, अब अरण्यको हाइवेमा ओभर स्काई ब्रिज पनि बनाउनु पर्नेछ, 5 ठाउँमा ट्राफिक लाइट बनाउनु पर्नेछ। यो व्यवस्था नगरिकन हुँदैन। र म अन्तमा अमृता लम्सालजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले एउटा फेसबुकमा आज राम्रो स्ट्याटस लेख्नुभयो, भक्तपुरका जनताहरू बाढी र पहिरोमा पीडामा अल्मलिरहेका छन्। कतिपय मान्छेहरू सामाजिक सञ्जालमा फोटो खिचेर पानी आएछ अब जहाज कहिले आउँछ भनेर उडाइरहेका छन्। सक्नुहुन्छ भने बाढी पीडित भक्तपुर र देशभरिका जनतालाई सहयोग गर्नुहोस्। सक्नुहुन्न भने यो संवेदनामा खेलेर पानी जहाजको कुरा नगर्नुहोस्। यो वाहियात कुरा गर्ने, सामाजिक सञ्जालमा वाहियात कुरा गर्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ र साइबर क्राइमलाई कडा ढङ्गले लागू गर्नुपर्छ। म सञ्चार मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र यस्तो मानवीय संवेदनामाथि खेलवाड गर्ने व्यक्तिहरूलाई कडा कारवाही गरोस् भन्ने कुरा म सरकारलाई माग गर्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो कार्यकालको दोस्रो नेपाल भ्रमणको विषयमा पनि भ्रमणको समयमा पनि नेपाल र भारत बीच डुबानको समस्या प्रबल बढिरहेको छ। यसमा दुवै देशबाट संयुक्त रूपमा एउटा समिति निर्माण गर्ने र सोही समितिले अध्ययन गरेर बुझाएको प्रतिवेदनका आधारमा दुवै सरकार अगाडि बढ्ने भन्ने सहमति भएको थियो। जस अनुरूप समिति निर्माण भयो र त्यो समितिले नेपालका 7वटा ठाउँमा निरीक्षण गर्यो र निरीक्षणका क्रममा 7वटै ठाउँमा भारतले निर्माण गरेको बाँधको कारण नेपालको जनजीवन प्रभावित भएको र वर्षेनी बाढीको समस्या खेप्नु परेको भनेर प्रतिवेदनमा सार्वजनिक भएको छ। अब यो विषय कसरी अगाडि बढ्छ र भारतसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा कसरी सहकार्य गरेर अगाडि बढ्नुहुन्छ यो प्रतीक्षाको विषय बनिरहेको छ। विशेष गरी तराई क्षेत्रमा भारतसँग सीमा जोडिएका क्षेत्रमा पानी पर्नसाथ जलाम्ने हुने अवस्था रहेको छ, घरबार विहीन बन्ने अवस्था रहेको छ। यस विषयमा रामश्रय यादवले संसदमा के भन्नुभयो त हेरौं उहाँको धारणा।
मुलुकभरिका अस्थायी शिक्षकहरू विद्यालयको कक्षा कोठामा बालबालिकालाई पढाउनु पर्ने ठाउँमा आज राजधानीको टुँडिखेलको खुला मञ्चमा आमरण अनसनमा बस्न बाध्य हुनुभएको छ। अस्थायी शिक्षकहरू वर्षौंदेखि शिक्षा क्षेत्रमा राष्ट्रलाई, जनतालाई सेवा पुर्याउँदै आउनुभएको छ। विडम्बनाको कुरा हो, यो मुलुकमा अस्थायी शिक्षकहरूलाई भर्ना गर्दै जाने र समयमा चाहिँ थायीका लागि नियुक्ति नगर्ने परम्पराको कारणले गर्दा आज लगभग मुलुकभरि 46-47 हजार शिक्षकहरू अस्थायी रूपमा रहेका छन्। आज उहाँहरू कोही चाहिँ 10 वर्षदेखि, कोही 15 वर्षदेखि, कोही 20 वर्ष र 25 वर्षदेखि अस्थायी रूपमा काम गर्दै हुनुभएको छ। कतिपय शिक्षकहरू उमेरको हदम्यादको कारणले गर्दा खाली हात रिटायर भएर घरमा बस्नुपर्ने अवस्था आएको छ। शिक्षकहरू आज आरपारको लडाईँमा छन्। आमरण अनसनमा बसेका शिक्षकहरूको अवस्था कमजोर हुँदै गएको छ। शिक्षकहरू चाहिँ अहिले आक्रोशित स्वरमा छन्, आक्रोशित मुद्रामा छन्। भोलि चाहिँ जाँचको म्याद तोकिएको छ। यसको चाहिँ खुल्ला र आन्तरिक प्रतिस्पर्धामा सरकारसँग पटक पटकको आन्दोलनको क्रममा सहमति भएका छन्। त्यो सहमति अनुसार शिक्षा नियमावली 9 संशोधनको अनुसार 75% आन्तरिकबाट र 25% खुला प्रतिस्पर्धाबाट थायी गर्ने सहमति भएको छन्। तर सरकारले चाहिँ शिक्षा सेवा आयोगले यो 75% हुनुपर्नेमा लगभग 30-32% अस्थायी शिक्षकहरूको अहिले फारम उहाँहरूले स्वीकृत गर्नुभएको छन्। त्यसकारण उहाँहरूको माग छ।
दर्शकवृन्द, आजको प्रतिनिधि सभाको बैठकमा बोल्ने अधिकांश सांसदहरूले बाढी पीडितलाई तत्काल राहतको व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएका मात्रै छैनन्, सुझाव पनि दिएका छन्। तर मुसा र बिरालाको लडाईँ जस्तै प्रत्येक वर्ष बाढी आउने र पीडित बन्ने, सरकारले त्यसलाई राहत दिने र जनताले पनि राहत माग्ने गरिरहने भन्दा यो मुसा र बिरालाको लडाईँ जस्तो देखिने खेल बन्द गरी अब साँच्चीकै दिगो र वैज्ञानिक रूपमा बस्तीको व्यवस्थापन गर्नुपर्छ र नेपाल र भारतसँग सीमा जोडिएका जुन हाम्रा नदीहरू छन् तिनीहरूलाई सही र वैज्ञानिक ढङ्गबाट बगाउनुपर्छ, तब मात्र यसको दीर्घकालीन समाधान भेटाउन सकिन्छ। सरकार साँच्चीकै बलियो सरकार अब गफ होइन, दिगो रूपमा एउटा योजना बनाएर त्यसको कार्यान्वयनमा अगाडि बढ्न सके मात्र वर्षौंदेखि विकासको भोका जनताहरूको सपना साकार पार्न सकिन्छ। हस्त आजलाई माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति यति नै।